दमयन्तादेवि चुडालज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
सञ्चालनमा रहेका सडकहरूलाई बाह्रै मास चल्न सक्ने गरी स्तर उन्नत गरिनेछ। एक वडा एक कालो पत्रे सडक निर्माणलाई निरन्तरता दिइनेछ। नगरको चक्रपथलाई स्तर उन्नत गर्न कार्यको निर्माणलाई निरन्तरता दिइनेछ। वडा नम्बर 1, 2, 3 र 4 लाई भारतको सिमानादेखि हुलाकी सडकसम्म कालो पत्रे सडकले जोडिनेछ। पुल, पुलेसा, कलभर्ट, नाला निर्माण तथा संरक्षण कार्यलाई सडक निर्माणको अभिन्न अङ्गको रूपमा समाहित गरी सडक निर्माण गराउने नीति आवश्यक अनुसार अवलम्बन गरिनेछ। निर्मित सडकहरूको नियमित मर्मत सम्भार कार्यलाई व्यवस्थित गरिनेछ। हुलाकी राजमार्गको निर्माण र विस्तारमा सहयोग र समन्वय गर्दै रतुवा खोलाको पुलबाट स्थायी रूपमा आवत जावतलाई सहज बनाउन पहल गरिनेछ। स्थानीय नगरवासीहरूले सडकका लागि उपलब्ध गराएको जग्गाको हालसम्म पनि सम्बन्धित जग्गा धनीले नै भूमि कर मालपोत कर तिरिरहनु परेकोले नगर यातायात गुरु योजना र नगरपालिकाको विकास निर्माण मापदण्ड भवन निर्माण मापदण्ड अनुसार सडकको क्षेत्राधिकारको रेखाङ्कन गरी सम्बन्धित जग्गा धनीले सडक निर्माणका लागि उपलब्ध गराएको जग्गाको भूमिकर मालपोत लगायत बेचबिखन गर्दा लाग्ने कर दस्तुर हटाउने आधार तयार गर्ने कार्य सम्पन्न गरिनेछ। भवन निर्माण तथा बस्ती विकासतर्फ नगरपालिकाको प्रमुख प्रशासकीय भवनको निर्माण द्रुत गतिमा गरिनेछ। वडा कार्यालयको निर्माणाधीन तथा भवन नभएका वडा कार्यालयहरूमा जग्गाको स्रोत कार्यालयको नाममा प्राप्त गरी भवन निर्माण कार्य द्रुत गतिमा गरिनेछ। भवन निर्माणका लागि दक्ष जनशक्ति उत्पादन गरी निर्माण मजदुरहरूलाई तालिमको व्यवस्था मिलाइनेछ। घर नभएका दलित तथा विपन्न परिवारको लागि आवास कार्यक्रम सञ्चालन गरिनेछ। फुस तथा खरको छाना विस्थापित गरी जस्ता पाताको छानो निर्माणका लागि अनुदान दिइनेछ। दैनिक विपत्तिमा परी घरबार विहीन परिवारलाई घर निर्माणका लागि अनुदानको व्यवस्था मिलाइनेछ। विद्युतीय सेवा नपुगेका टोल बस्तीमा विद्युत सेवा पुर्याइनेछ। कृषि उत्पादनका लागि आवश्यक सिँचाइ सुविधा उपलब्ध गराउन विद्युतीकरण गर्ने अभियानलाई निरन्तरता दिइनेछ। रात्रिकालीन आवागमनलाई सहज बनाउन बस्ती विकास भएका मूल सडकहरूमा र भारतसँग सिमाना जोडिएका बस्तीहरूमा समुदायको साझेदारी र व्यवस्थापनमा सडक बत्ती जडान गर्ने कार्य सञ्चालनलाई निरन्तरता दिइनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र अन्य सम्बन्धित निकायहरूसँग समन्वय गरी वैकल्पिक ऊर्जा उत्पादन र प्रवर्धन कार्यलाई प्रोत्साहन गरिनेछ। विद्युतीकरणलाई व्यवस्थित गर्नका लागि नगरपालिकाभरि 4 फेज लाइन विस्तार गर्ने कार्य गरिनेछ। नगरभरिका विपन्नताका कारणले विद्युतको पहुँचमा नपुगेका नागरिकहरूलाई निशुल्क विद्युत जडान गरिनेछ। नगरभरिका दाह संस्कार स्थलहरूमा वैकल्पिक ऊर्जा सौर्य बत्ती जडान गरिनेछ। रतुवामाई नगरपालिका अन्तर्गत भएका कृषकहरूलाई विद्युत महसुल मिनाह गरिनेछ। नदी नियन्त्रण तथा सिँचाइ पूर्वाधारतर्फ रतुवा र बखरा नदी कटान नियन्त्रणको लागि सङ्घ र प्रदेशमा गरिनेछ। नगर क्षेत्रमा पानीको मुहानको रूपमा रहेका खोला खोल्साहरूलाई व्यवस्थित गर्दै वर्षैभरि सञ्चालन हुन सक्ने सिँचाइ प्रणालीको विकास र विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। सतह सिँचाइ प्रणालीको सुविधा उपलब्ध हुन नसक्ने कृषियोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन भूमिगत सिँचाइ प्रणालीको विकास विस्तार गर्न सिँचाइका लागि विद्युतीकरण अभियानलाई निरन्तरता दिइनेछ। घना बस्ती तथा बजार एरियामा अनिवार्य आवश्यकताको आधारमा ड्रेन निर्माण गरिनेछ। सडक निर्माण सँगसँगै पानीको निकासको लागि डिपिआर तयार गरी प्राथमिकताको आधारमा ढल निर्माण गरिनेछ। पर्यटन पूर्वाधार तथा संस्कृति संरक्षण। रतुवामाई नगरपालिकाभित्रका भलुवा जङ्गल लगायतका पर्यटकीय क्षेत्र तथा पार्कको निर्माण कार्य सञ्चालन गरिनेछ। सुनवर्षी महाराज थान जाने झोलुङ्गे पुल क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। मदन भण्डारीको घरलाई राजनैतिक तथा सामाजिक परिवर्तनको पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। सुना महारानी पोखरी, सुनामाई थान पोखरी, सुनवर्षी महाराज थान, ओमकारेश्वर मन्दिर, गोकर्णेश्वर मन्दिर, सत्सङ्ग मन्दिर, महाराज थान मन्दिर, रतुवामाई 7 क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। कट्नु चिल्ड्रेन पार्क अधुरो योजनालाई पूर्णता दिइनेछ। जनता बाँध कट्नु सिमसार क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरिनेछ। आर्थिक विकासतर्फ सामुदायिक मावि एसी गरेका प्रत्येक वडाका तीनजना अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। व्यावसायिक कृषकहरूको लगत सङ्कलन गरी स्थापना भएका बाख्राका साना व्यवसायी कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। मकै बालीको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। मकै उत्पादन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक कृषि प्रविधि कार्यक्रम सञ्चालन गरिनेछ। प्राङ्गारिक खेती प्रबन्धन गर्नका लागि क्लस्टर रूपमा भकारो सुधार कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। आधुनिक कृषि प्रणालीलाई प्रोत्साहन गर्न कृषि यान्त्रिकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाका वडा नम्बर 4 मा निर्माणाधीन कोल्ड स्टोरलाई सञ्चालनमा ल्याइनेछ। रतुवामाई नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन बिउ बिजन भण्डार गृहलाई सञ्चालनमा ल्याई स्रोत केन्द्रको रूपमा विकास गरी धानको बिउमा नगरपालिकालाई आत्मनिर्भर बनाइनेछ। एक घर दुई फलफुलको बिरुवा कार्यक्रम सञ्चालन गरिनेछ। बाटोको ल्याब स्थापना गरी कृषकहरूको माटोको ल्याब स्थापना गरी कृषकहरूको माटो परीक्षण सहुलियतमा गरिने व्यवस्था मिलाइनेछ। कृषक पाठशाला सञ्चालनमा ल्याइनेछ। नवीनतम प्रविधिबाट कृषि व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। वर्षमा एक पटक कृषि उत्पादन तथा पशुपन्छी प्रवर्धनको थालनी गरिनेछ। पशुपन्छी तथा मत्स्य विकास क्षेत्र व्यावसायिक पशुपालन कृषकहरूको लागि गोठ सुधार गरिनेछ। पशुपालकहरूको पशुहरूलाई कृत्रिम गर्भधान निशुल्क गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। पशुपन्छीहरूमा आउने महामारी नियन्त्रण गर्न भ्याक्सिन निशुल्क लगाउने व्यवस्था मिलाइनेछ।
व्यावसायिक पशुपालनतर्फ कृषकहरूलाई आकर्षक गर्नका लागि उन्नत जातका बाख्रा तथा बङ्गुरका पाठा पाठी 50% अनुदान उपलब्ध गराइनेछ। मत्स्य पालन कृषकहरूका लागि 75% अनुदान माछाको भुरा उपलब्ध गराइनेछ। पशुपन्छी व्यवसायीहरूलाई आवश्यक उपकरणहरू 50% अनुदानमा उपलब्ध गराइनेछ। पशु आहारका लागि उन्नत जातका घाँसको बिउ बेर्ना कृषकहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बेवारिसे भुसिया कुकुर नियन्त्रणका लागि बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। एक वडा एक दुग्ध सङ्कलन चिस्यान केन्द्र स्थापना गर्न प्रोत्साहन उपलब्ध गराइनेछ। पशुपालक कृषकहरूका लागि पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक रूपमा मत्स्य पालन गर्ने कृषकहरूलाई सुदृढीकरण र व्यवस्थित गर्न मत्स्यमूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहकारी र सहकारीकरण। एक व्यक्ति एक सहकारीको कार्यक्रमलाई निरन्तरता दिइनेछ। अनुगमन तथा नियमन गर्ने व्यवस्था मिलाइनेछ। उत्पादनमा आधारशील सहकारी संस्थालाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्था दर्ता अनुमति खारेज र विघटन सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी मापदण्ड निर्माण तथा प्रभावकारी कार्यान्वयन तथा नियमन गरिनेछ। साप्ताहिक तथा दैनिक हाट बजार तथा व्यवस्थापन सञ्चालन। नगरपालिकाका सहर उन्मुख क्षेत्रमा दैनिक उपभोग्य वस्तुको खरिद बिक्री गरिने बजार र साप्ताहिक हाट बजारलाई क्रमशः व्यवस्थित र सुरक्षित बनाउने नीति रहनेछ। नगरभित्रका हाट बजारहरू अनिश्चित शनिश्चरे बजार, भरुचोक बजार, भद्रचोक बजार, सिँगाडी बजार, शान्तिपुर बजार, सिजुवा बजार, झुर्किया बजार, हाट खोला, चौकीघाट बजार, दामराभिट्टा बजार, पिडाली बजार, हनुमान चोक बजार, डाँगीटोल बजार, इटारा बजार, सोमबारे बजार, घौडा बजार, लेटी बजार, सुनबर्सी बजार, लक्ष्मी चोक बिहिबारे बजार, मङ्गलबारे सातमिरे बजार, विश्वनाथ कृषि बजार र गोविन्दपुर बजारलाई क्रमशः व्यवस्थित गरिनेछ। दामराभिट्टा बजारलाई नमुना बजारको रूपमा विकास गर्दै लगिनेछ। रोजगारी उद्यम तथा उद्यमशीलता। एक, नगर क्षेत्रभित्रका युवाहरूलाई स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न उद्यमशीलताको विकास, स्वरोजगार र आय आर्जनको केन्द्र उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई सिपमूलक तालिम दिई नगरको विकासमा प्रयोग गरिनेछ। सिप विकास तालिम जस्ता कार्यक्रमहरूलाई प्रभावकारी तथा व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि नगरपालिकामा सिप विकास प्रतिष्ठान गठन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई नगरपालिकाको समेत साझेदारी गरी थप प्रभावकारी ढङ्गबाट सञ्चालन गरिनेछ। नगरभित्र रहेका लघु तथा घरेलु उद्योगहरूको तथ्याङ्क सङ्कलन गरी स्थानीय उद्योगहरूको प्रबन्धन र विकासमा जोड दिइनेछ। स्थानीय उत्पादनमा आधारित उद्योग स्थापना गरी स्थानीय उत्पादनलाई ब्रान्डिङ गरी अन्यत्र निर्यात गर्ने व्यवस्था मिलाइनेछ। विदेशबाट फर्किएका युवाहरूलाई विशेष आकर्षक योजनासहित स्वदेशमा नै लगानी गर्ने वातावरण सिर्जना गरिनेछ। कर प्रशासनतर्फ एक, नगरपालिकाबाट गत आवमा निर्धारण गरिएका करका यथावत राखिएको छ। नगरपालिकाको कार्यालय तथा अन्तर्गतका वडा कार्यालयहरूमा सफ्टवेयरद्वारा राजस्व सङ्कलन गर्ने कार्य सम्पन्न भइसकेको छ। यसै आर्थिक वर्षबाट अनलाइन माध्यमबाट ई सेवा खल्ती जस्ता डिजिटल मोबाइल एप्लिकेसनबाट नै राजस्व तिर्न मिल्ने व्यवस्था मिलाई तथा व्यावसायिक शिक्षा र शिक्षाका माध्यमद्वारा तहगत शिक्षाबाट उत्पादन हुने जनशक्ति स्वरोजगार हुन सक्ने र बजारको माग अनुसारको जनशक्ति तयार गर्न प्राविधिक शिक्षालयहरू बीपी सेवा केन्द्र डाइनिया, मदन भण्डारी स्मृति प्रतिष्ठान उर्लाबारी लगायतसँग सहकार्य गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर शिक्षा समितिलाई शैक्षिक गुणस्तर विकास गर्ने प्रयोजनका लागि प्रेरित गरिनेछ र विद्यालयहरूको प्रभावकारी ढङ्गले नियमन अनुगमन गरिनेछ। प्रधानाध्यापक, शिक्षक तथा विद्यालय व्यवस्थापन समितिको सहभागितामा राष्ट्रिय स्तरमा उत्कृष्ट ठहरिएका विद्यालयहरूको अवलोकन भ्रमण गरी असल अभ्यासलाई आफ्नो विद्यालयमा लागू गर्न प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयहरू मध्येबाट कक्षा 8 र कक्षा 12 को अङ्ग्रेजी, विज्ञान, गणित र नेपाली विषयको औसत शिक्षण सिकाइ सबैभन्दा राम्रो नतिजा एक विद्यालयलाई पुरस्कृत गरिनेछ। दरबन्दी नभएका तथा न्यून दरबन्दी भएका विद्यालयहरूको माध्यमिक तहको अङ्ग्रेजी, गणित र विज्ञान विषय शिक्षण सहयोग अनुदान उपलब्ध गराइनेछ। सबै सामुदायिक विद्यालयहरूमा सञ्चालन गरिएको पहुँच बढाउनका लागि इन्टरनेट र कम्प्युटरको व्यवस्था गरिनेछ। सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा इन्टरनेटको माध्यमबाट सूचना प्रवाह गर्ने प्रयोजनका लागि विभिन्न सामाजिक सञ्जालमा जोड्न प्रोत्साहन गरिनेछ। विद्यमान शैक्षिक बेरोजगार घटाउन, उद्यमशीलताको विकास गर्न र रोजगारीको सिर्जना गर्न नगर क्षेत्रका विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। क्षेत्रभित्र शैक्षिक संस्था सञ्चालनको अनुमति दिने प्रक्रियालाई व्यवस्थित र वैज्ञानिक बनाइनेछ। कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकहरूको क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगर क्षेत्रमा रहेको एकमात्र क्याम्पस सौठा बहुमुखी क्याम्पस व्यवस्थित सञ्चालनका लागि सहयोगलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका संस्थागत विद्यालयहरूको नियमित अनुगमन तथा नियमन गरी व्यवस्थित गर्न प्रविधि सहयोग उपलब्ध गराइनेछ। मदरसा तथा गुरुकुल लगायतका धार्मिक विद्यालयहरूलाई समय अनुकूल व्यवस्थापन र सुधार गर्दै लगिनेछ। नगर क्षेत्रको सामुदायिक विद्यालयहरूमा बाट 12 कक्षामा प्रथम हुने छात्र र छात्रालाई पुरस्कृत गर्न निरन्तरता दिइनेछ। शिक्षक कलाकार लेखापालहरूलाई पेसागत क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था गरिनेछ। युवा तथा खेलकुदतर्फ मेयर कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। विदेशबाट फर्किएका युवाहरूलाई तथा बेरोजगार युवाहरूलाई सिपमूलक तालिम प्रदान गरिनेछ। स्वरोजगार बनाउने अभियान प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। खेलकुद क्यालेन्डर निर्माण गरी नगर क्षेत्रमा नियमित खेलकुद गतिविधि सञ्चालन गरिनेछ। गढी महाराज थान रङ्गशाला निर्माण गर्नका लागि सङ्घीय तथा प्रदेश सरकार समक्ष पहल गरिनेछ। नमुना विद्यालय छनौट गरी केही विद्यालयहरूमा खेलकुद प्रशिक्षण राखी खेलकुद सामग्रीहरू निरन्तर उपलब्ध गराइनेछ। एक वडा एक खेल मैदान, 1 खेलकुद मैदान निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक वर्ष नगरभित्रको उत्कृष्ट क्लब घोषणा गरी राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन कार्यक्रमको सुरुवात गरिनेछ। समूह मार्फत महिला लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु हिंसा पीडित महिलाहरूलाई न्यायिक अधिकार दिलाउन अदालतसम्म जान र अदालती प्रक्रियामा सहयोग गर्न नीति लिइनेछ। प्रत्येक वडामा मेलमिलाप समिति गठन गरिनेछ। एकल महिलाहरूलाई कृषि पेसासँग आधारित बिउ बिजनहरू तथा पशुपन्छीहरू अनुदान उपलब्ध गराई आत्मनिर्भर बनाइनेछ। हिंसा प्रभावित महिलाहरूलाई सुरक्षित आवासको स्थापना साथै मनोविमर्श केन्द्रको स्थापना गरिनेछ। पिछडिएका महिलाहरूलाई घरेलु हिंसा लगायत कानुनी सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरी घरेलु हिंसालाई निराकरण गरिनेछ। बालबालिकातर्फ बालबालिकाको चौतर्फी विकासका लागि बाल प्रोफाइल तयार गरी बाल क्लब, बाल सञ्जाल निर्माण परिचालन गरिनेछ। बाल संमुक्त नगर निर्माणका क्रियाकलापहरू सञ्चालन गरिनेछ। बालबालिकासँग मेयर कार्यक्रम र बाल प्रतिभा खोजी कार्यक्रम सञ्चालन गरिनेछ। बाल यौन दुर्व्यवहार तथा बढ्दो लागु औषध दुर्व्यसनी नियन्त्रण सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा बाल उत्थान स्थापना गरिनेछ, उद्यान स्थापना गरिनेछ। ज्येष्ठ नागरिकका दिनचर्याहरूलाई सहज बनाउन वडा वडामा ज्येष्ठ नागरिक चौतारी निर्माण गरी अनुभव आदान प्रदान र यस्ता अनुभवलाई पुस्ता हस्तान्तरण गर्न गराउन प्रोत्साहित गरिनेछ। योग उपचार र सचेतनाका माध्यमद्वारा उमेर ढल्कँदै गएपछि आउने शारीरिक तथा मानसिक समस्यालाई न्यूनीकरण गर्ने गराइनेछ। आफ्ना घरमा रहने ज्येष्ठ नागरिकहरूको सबैभन्दा राम्रो हेरचाह गर्ने परिवारका सदस्यलाई प्रोत्साहित पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। ज्येष्ठ नागरिकहरूको नसर्ने रोगको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई पोषण भत्ता स्वरूप मासिक 1000 उपलब्ध गराइनेछ। साथै वार्षिक 2 पटक घरमै गई स्वास्थ्य परीक्षण गर्ने कार्य गरिनेछ। प्रदेश सरकार, नगरपालिका र करुणा फाउन्डेसनको सहकार्यमा अपाङ्ग न्यूनीकरण शिक्षामा पहुँच गरी निरन्तर स्वास्थ्य उपचारबाट पुनर्स्थापना, आय आर्जन क्षमता विकास जस्ता कार्यक्रम सञ्चालन गर्ने गराइनेछ। अति अपाङ्गता भएका व्यक्तिलाई घरमै गएर परिचय पत्र वितरण गरिनेछ। आदिवासी जनजातिका धर्म, कला, संस्कृति र संस्कारलाई संरक्षण सम्वर्धन गर्न प्रोत्साहित गर्दै क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजातिहरूको संस्कार संस्कृति संरक्षण गर्न जातीय पुजारीहरूलाई वार्षिक नगद अनुदान स्वरूप नगद रु 10,000 उपलब्ध गरिनेछ। जनजातिहरूको बाहुल्य रहेको वडाको सामुदायिक विद्यालयमा सम्बन्धित जातिको भाषाबाट पठन पाठनमा सहजीकरण गर्न एकजना स्वयंसेवक शिक्षक परिचालन गरिनेछ। साथै मावि केन्द्र नम्बर 2 महादेवामा ताजपुरिया भाषामा पठन पाठन गराइनेछ। आदिवासी जनजाति लगायत सबै जाति धर्म सम्प्रदायको मठ मन्दिर र मृत्यु संस्कार गरिने घाटहरूको व्यवस्थापन गरिनेछ। विपन्न दलित समुदायका युवाहरूको लागि सिपमूलक तालिम प्रदान गरी प्रविधि हस्तान्तरण गर्ने नीति लिइनेछ। छुवाछुत मुक्त नगर निर्माणका क्रियाकलापहरूलाई सञ्चालन गरिनेछ। दलित पहिचानका लागि नगर प्रोफाइल तयार गरिनेछ। मधेसी मुस्लिम तथा पिछडा वर्ग सांस्कृतिक कला संरक्षण सम्वर्धनका क्रियाकलाप सञ्चालन गर्दै आर्थिक, सामाजिक तथा सचेतनाका कार्यक्रमहरूबाट सक्षम सबल बनाउने नीति अवलम्बन गरिनेछ। मधेसी मुस्लिम तथा पिछडा वर्गका लागि सिपमूलक तालिम प्रदान गरिनेछ। गरिबी निवारण। यस नगर क्षेत्रभित्र रहेका गरिबहरूको पहिचान गरी गरिब परिचय पत्र वितरण गर्ने कार्य सञ्चालन गरिनेछ। भूमि व्यवस्थापन। रतुवामाई नगरपालिका क्षेत्रमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन कार्य सम्पन्न भएको हुँदा भूमि सम्बन्धी समस्या समाधान आएको सहकार्यमा भूमिहीनहरूलाई जग्गा वितरण गरिनेछ। वन वातावरण संरक्षण र विपद तथा फोहोर व्यवस्थापन। नगर क्षेत्रमा उपलब्ध खाली जग्गामा वृक्षारोपण गरी वन क्षेत्रको विकासलाई बढुवा दिइने नीति लिइनेछ। नगर क्षेत्रमा रहेको एकमात्र भलुवा सामुदायिक वन र वन क्षेत्रको संरक्षण तथा विकास गरिनेछ। विपद पूर्वाधार तयारी, विपदको समयमा राहत थप पुनर्स्थापना कार्यक्रम सहयोग गर्न स्थानीय विपद जोखिम व्यवस्थापन योजना बनाई कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन समितिलाई सक्रिय बनाइनेछ। आगलागीका घटनाहरू नियन्त्रणका लागि बारुण यन्त्र दमकल सञ्चालनको व्यवस्था मिलाइनेछ। फोहोर गर्नु दण्डनीय अपराध हो भन्ने कुरालाई समाजमा स्थापित गरी आफूले उत्पादन गरेको फोहोर आफैले व्यवस्थापन गर्ने परिपाटीको विकास गरिनेछ। नगरपालिकाभित्रका सम्पूर्ण वडाहरूमा पूर्ण सरसफाई कार्यक्रमलाई पूर्णता दिइनेछ। 81 लाख राजस्व बाँडफाँड र रु 12 करोड 85 लाख 13 हजार घर जग्गा रजेस्ट्रन करको बाँडफाँडबाट प्राप्त हुने र रु 2 करोड 70 लाख प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 97,97,95,000 सवारी साधनको कर बाँडफाँडबाट रु 70,26,910 नगरपालिकाको आन्तरिक आम्दानी र आम्दानी रु 2 करोड अनुमानित अलिया रु 50 लाख गरी जम्मा 73 करोड 34,34,910 रुपैयाँ रहेको छ। त्यसै गरी सङ्घीय र प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ शर्त अनुदान अन्तर्गत रु 20 करोड 74 लाख 85 हजार प्रदेश सरकार समपूरक अनुदान रु 1 करोड सङ्घीय सरकारबाट प्राप्त विशेष अनुदान र समपूरक अनुदान गरी रु 4 करोड कुल अन्तर सरकारी वित्तीय हस्तान्तरण समेत जम्मा रु 73 करोड 24 लाख 81 हजार 910 रुपैयाँ आगामी आव 2079-80 को लागि अनुमानित बजेट प्रस्तुत गरेको छु। आव 2079-80 को नगर विकासको योजना तर्जुमाको प्रक्रियामा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण नगर सभाका सदस्यज्यूहरू अमूल्य सल्लाह र सुझाव दिई आफ्नो सक्रिय सहभागिता जनाउनुहुने राजस्व परामर्श समितिका पदाधिकारीहरू, विषयगत समितिका पदाधिकारी र नगर कार्यपालिकाका कर्मचारीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई